केपी शर्मा ओलीज्यू, अब तपाईँको आखिरी समय छ, अन्तिम समय छ। धर्म कर्मको हिसाबले पनि भनिएको छ, आखिरी समयमा पुण्य गरेर जानुपर्छ। एकचोटि टोपबहादुरलाई ल्याउनुहोस् र पुण्य गर्नुहोस्, नत्र तपाईँ पापको भागीदारी त हुनु नै हुनुहुन्छ। यो बालकोटबाट घसारेर पनि जनताले अब जवाब लिनेछन्, जसरी श्रीलङ्कामा भित्र।
नमस्ते हजुर, तपाईँको नाम चाहिँ?
मेरो नाम दिनेश कार्की।
हजुर, यो ड्रेस अथवा जुन किसिमको अभियान छ, एउटा हतकडीको साइन पनि थियो, कागज थियो तपाईँहरूको हातमा होइन, यो कसरी कन्सेप्ट कसरी आयो, कसले फुराएको कन्सेप्ट हो यो?
यो हामी नेवी सङ्घकै दाईहरू, अग्रज दाईहरूको कन्सेप्ट हो।
हजुर,
यसरी नै भ्रष्टाचारी नेताहरूलाई जेल हाल्नुपर्छ भन्ने यो हामीले यो सन्देश दिन खोजेको यो बाटो चाहिँ।
कति तयारी लाग्यो यो ड्रेस सिलाउन भयो होइन लगायत, यसले लाउने, यसले चाहिँ हतकडीको सिम्बोल सहित हिँड्ने भनेर तयारी थियो पहिले नै?
यसको पहिलेदेखि नै तयारी थियो, हाम्रो पूर्व तयारी नै थियो।
हजुर,
यसरी नै पूर्व तयारी गरेर नै हामीले यो यसरी नै हामीले यो त एउटा तपाईँको के भन्छ त्यो
जे होस् पूर्व तयारी साथ आउनुभयो तपाईँहरू होइन, किन आउनुभयो त आखिरमा?
यो चाहिँ भ्रष्टाचार विरुद्धको हाम्रो यो आन्दोलन सानो आन्दोलन मात्र हो। यदि भ्रष्टाचारीहरू पक्रिएनन् भने यो नाइन ठुलो आन्दोलनमा हामी पूर्व तयारी साथ अझै जोरको आन्दोलनमा हामी आउनेछौँ।
हजुर, तपाईँ नेपाल विद्यार्थी सङ्घभित्रको विद्यार्थी हुनुहुन्छ, समर्पित विद्यार्थी हुनुहुन्छ होइन, अहिले नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घ हो, नेपाली काङ्ग्रेस सरकारमा छ, उसैको सत्तासीन पार्टीकै शीर्ष नेता अथवा पूर्व गृहमन्त्री बालकृष्ण खाँड प्रहरी नियन्त्रणमा हुनुहुन्छ। एकजना साथीको बोर्ड मैले देखिरहेको थिएँ, प्ले कार्ड, सभापतिज्यू बालकृष्ण खाँडलाई किन निलम्बन नगरेको भन्ने कुरा पनि थियो। भनेपछि आफ्नै पार्टीको कोही भ्रष्ट छन् भने यदि सत्य बाहिरिन्छ भने कारवाही गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ यहाँ,
कारवाही अवश्य नै गर्नुपर्छ। भ्रष्टाचार भनेको महाअपराध हो। चाहे मेरो आमा बुवा नै किन नहुन्, चाहे मेरो पार्टी सभापतिदेखि लिएर सबै नेता किन नहुन्, भ्रष्टाचार गर्ने सबैलाई कैद हुनुपर्छ।
के भन्नुहुन्छ यहाँ चाहिँ?
हो, हामी भ्रष्टाचारको लागि अगाडि बढ्नेछौँ। यदि भ्रष्टाचार रुक्दैन भने हामी यो सानो आन्दोलन होइन, सबको घर घरमा गएर हामीले आन्दोलन गर्नुपर्छ भनेर म भन्न चाहन्छु।
यो जुन किसिमको ड्रेस अथवा हुलिया तपाईँको जुन हतकडीको सिम्बोल थियो, यो जुन तपाईँको अग्रज नेताहरूले भनिरहँदाखेरि स्वीकार्न उति बेलै राजी हुनुभयो कि केही सोच्नुपर्ने अवस्था?
हो, हामी स्वीकार छौँ, किनभने हामीहरू दाईहरूले हामीलाई भन्नुहुन्छ अगाडि बढ भनेर, दाईहरू पनि सत्यको पक्षमा हुनुहुन्छ, त्यही भएर हामीले अगाडि बढेर यो ड्रेस चाहे के पनि गर्नु परोस् हामीले गर्नलाई हामी तयार छौँ।
नेपाली काङ्ग्रेसको तपाईँहरू भावी नेतृत्व पनि हुन सक्नुहुन्छ अहिले जुन नेवी सङ्घमा हुनुहुन्छ। नेपाली काङ्ग्रेसभित्रकै बालकृष्ण खाँड लगायत जुन सभापति हुन त अब जुन नेत्री हुनुहुन्छ आर्जु राणा, सभापतिको श्रीमती पनि हुनुहुन्छ, त्यो सत्य नहोस् पनि हामी पनि त्यो आग्रह गरौँ होइन, त्यो काण्डमा मुछिएको नहोस् हाम्रा नेताहरू सम्पूर्णहरू, तर पनि कुरा त आइरहेको छ नि, तपाईँहरू के भन्नुहुन्छ बालकृष्ण खाँड, आर्जु राणा लगायतको नामहरू छ जुन आइरहेको?
हामी चाहन्छौँ कि त्यो नहोस् भनेर। यदि त्यो हो भने पनि हामीले तिनीहरूलाई पनि पक्राउ गर्नुपर्छ, किनभने यदि मेरो ड्याडी नै किन नहुन् भने मैले उहाँलाई पनि भ्रष्टाचार नगर्नु भनेर अगाडि भन्नुपर्छ। यदि हाम्रो फर्स्ट अफ अल त हामी आफ्नो कलेजमा पनि भ्रष्टाचार हुन दिँदैनौँ र हाम्रो घरदेखि होस् या हाम्रो आफ्नै सभापति किन नहोस्, तिनीहरूले यदि भ्रष्टाचार गर्नुहुन्छ भने हामीले तिनीहरूलाई कारवाही गर्नुपर्छ।
धन्यवाद। यहाँको नाम चाहिँ? यहाँको हजुर, बालकृष्ण खाँड पक्राउ पर्नु भएको छ नि त होइन, नेपाली काङ्ग्रेसको पूर्व गृहमन्त्री टोपबहादुर रायमाझी फरार हुनुहुन्छ, यहाँहरूले पनि भन्दै हुनुहुन्थ्यो अघि नारामा पनि, नभन्दै पूर्व मन्त्री उहाँ पनि, के भन्नुहुन्छ?
प्रशान्त बगाले। यस्तो छ, अब खोजी गर्नुपर्छ, सत्य कुरा जे हो त्यही अनुसार चाहिँ कारवाही हुनुपर्छ।
हजुर,
आफ्नो हाम्रो मेरो भन्ने केही कुरा केही पनि हुँदैन। अनि त्यही हो,
भ्रष्टाचारको विषयमा जोसुकै तानिउन् तपाईँहरू खरो रूपमा प्रस्तुत हुनुहुन्छ।
विरुद्ध भ्रष्टाचारको विरुद्ध हो, आफ्नो हुने अरू हुन् त्यो मतलब भएन, भ्रष्टाचारको विरुद्ध हो।
हजुर,
हामी देशभक्ति हो पहिलोमा, नागरिक हो हामी, त्यसपछि बल्ल पार्टीको कुराहरू आउँछ।
अहिले के नेवी सङ्घ वास्तवमै एक ढिक्का छ त? वास्तवमा यहाँ नेवी सङ्घ अथवा विभिन्न विद्यार्थी सङ्गठनभित्र त गुट उपगुट हुन्छ होइन, अहिले एकजना साथीले बालकृष्ण खाँड निलम्बन किन नगरेको भन्ने बोर्ड बोकिरहँदाखेरि हामीलाई कता कता शङ्का थियो, कतै नेवी सङ्घभित्र नि गुट पो छ कि यो एउटा मात्रै गुट हो कि भन्ने पनि लागिरहेको थियो।
त्यो भित्री कुराहरू मतलब भएन होइन, आफ्नो पार्टीले पनि गल्ती गर्छ भने त्यसलाई पनि कारवाही हुनुपर्छ, त्यही नै हो।
हजुर, तपाईँहरू एकजुट हुनुहुन्छ नेविसङ्घ?
हामी एकजुट छौँ।
सर केही भन्न आँट्नुभएको। नमस्ते, यहाँको शुभ नाम?
हजुर नमस्ते। हजुर, मेरो नाम गौरव पाण्डे।
हजुर, के भन्नुहुन्छ यो अहिले जुन देश भ्रष्टाचारको चरम बिन्दुमा पटक पटक भ्रष्टाचारीहरू बढे, भ्रष्टाचार भयो भन्ने विगत थियो, यद्यपि सतही रूपमा त अहिले देखिन थालेका छन् नि।
यस्तो हो, यो देशमा पछाडिको पनि हेर्ने हो भने जसरी श्री 3 र श्री 5हरू थिए नि, अहिले यो नेतातन्त्रमा श्री 1000 भइसकेका छन्। यहाँहरू पुरै भ्रष्टाचारमा लिप्त, भ्रष्टाचारमा पुरैको पुरै भ्रष्टाचारमा लिप्त छन्। आफूलाई राजा जसो भन्दा पनि माथि ठानेर जनताले दिएको ट्याक्सको पैसालाई दोहन गरिने जुन यी पल्किएका जुकाहरू जसरी जिउमा जुका टाँसेर रगत चुस्छन्, त्यस्तै देशका विभिन्न ठाउँमा बसेर यी जुन भ्रष्टाचारीहरूले दोहन गरिरहेका छन्, यिनीहरूलाई हामी त्रिचन्द्र नेवी सङ्घले चेतावनी दिएका छौँ। त्यो नाता होस् या नेता होस् या आफ्ना घर परिवारका व्यक्ति होस् या कोही पनि होस् या हाम्रा त्यो केपी शर्मा ओलीका त्यो टोप बहादुरलाई लुकाएका त्यो केपी शर्मा ओलीका टोप बहादुर होस्, यदि बालकोटमा भए बालकोटबाट तानेर टोप बहादुरलाई अब जनताले बाटोमा घस्राउनेछन् र जोसुकै पनि नेता भए भ्रष्टाचारमा लिप्तलाई ठाउँको ठाउँ कारवाही गरिनेछ र तिनीहरूलाई तानेर सडकमा अब जनताले आफ्नो क्षमता देखाउनेछ। यदि उनीहरूलाई ब्यालेटको माध्यमले संसद भवन पुर्याउन सकिन्छ भने त्यही ब्यालेटको माध्यमले र त्यही हातले उनीहरूलाई तल पनि झार्न सक्छन्। हेक्का रहोस्, जनता जागृत छन्, युवा जागृत छन्, विद्यार्थी चेतनामा छन्। जहाँ पनि भ्रष्टाचार हुन्छ विद्यार्थी एक ढिक भएर, युवा एक ढिक भएर अब उनीहरूलाई चेतावनी दिनेछन्। अब जो उनीहरू जहाँ पनि लुके पनि, जुन पनि कुनामा लुके पनि अब हामी त्यहाँ भित्रबाट उनीहरूलाई तानेर बाटोमा घसारेर एक एक हिसाब गर्नेछौँ, एक एक मूल्याङ्कन गर्नेछौँ। अब युवा साथीहरू जागेर त्यो संसदभित्र होस् या बालकोटमा होस् या कुनै निवासमा होस्, उनीहरूलाई तानेर अब एक एक पैसाको हिसाब गर्नेछौँ, एक एक रगत र पसिनाले कमाएका ट्याक्सको पैसाको अब हिसाब हुनेछ।
अहिले सम्पूर्ण देशको शक्ति, सम्पूर्ण सुरक्षा निकायले त भेट्न सकेन टोपबहादुर रायमाझीलाई, अब तपाईँहरूले भेट्नुहुन्छ?
यस्तो टोपबहादुर रायमाझीलाई शक्तिले भेट्न सकेको होइन, उनका जुन संरक्षकहरू छन् यदि उनीहरूले छिटोभन्दा छिटो उनीहरूलाई निकालेन भने त्यही संरक्षकहरूलाई तानेर घसारेर त्यसैलाई टोपबहादुरलाई समात्न लगाउनेछौँ हामी।
भनेको टोपबहादुर रायमाझीलाई लुकाइएको हो।
हो त, यो पुरा बालकोटको इसारामा टोपबहादुरलाई भगाइएको, फरार गरिएको, लुकाइएको। केपी शर्मा ओलीले 3 दिन पहिला किन भनेको त्यत्रो ठुलो पदमा एमाले किन अहिलेसम्म जवाब दिन सकेको छैन? त्यत्रो ठुलो पदमा हुँदाहुँदै कहाँ लुक्यो त? उहाँ पार्टी सभापति, उहाँ पार्टी अध्यक्षको निगरानीमा भाग्नुभएछ। उहाँका पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई थाहा छ टोपबहादुर कहाँ हो। म केपी शर्मा ओलीलाई चेतावनी दिन चाहन्छु, म एउटा युवाको नाताले, यो देशको नागरिकको नाताले केपी शर्मा ओलीज्यू, अब तपाईँको आखिरी समय छ, अन्तिम समय छ। धर्म कर्मको हिसाबले पनि भनिएको छ, आखिरी समयमा पुण्य गरेर जानुपर्छ। एकचोटि टोपबहादुरलाई ल्याउनुहोस् र पुण्य गर्नुहोस्, नत्र तपाईँ पापको भागीदारी त हुनु नै हुनुहुन्छ। यो बालकोटबाट घसारेर पनि जनताले अब जवाब लिनेछन्। जसरी श्रीलङ्कामा भित्र।